नमस्ते सबैजनालाई। आज चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्टको इन्डाइरेक्ट मेथडबाट क्वेसन सल्भ गर्न जान्छौँ है। इन्डाइरेक्ट मेथड भनेको कस्तो भने यहाँ चाहिँ मेनली चाहिँ फर्स्टमा इन्कम स्टेटमेन्टको कुरा आउँछ, अनि अर्को भनेको योभन्दा अघिल्लो अथवा हामीले चाहिँ डाइरेक्ट मेथडमा नन क्यास एक्सपेन्सेसलाई इग्नोर गर्छौँ अथवा लसेसहरूलाई इग्नोर गर्छौँ भने यहाँ चाहिँ हामीले नन क्यास एक्सपेन्सेसलाई पनि लेख्छौँ। हाम्रो अरू इन्कमहरू अथवा अरू गेनहरू अरू लसेसहरू हो त्यो सबै राख्छौँ है इन्डाइरेक्ट मेथडबाट हो, जुनको भिडियो चाहिँ आज हुन गइरहेको छ। सबैभन्दा फर्स्टमा चाहिँ हामीले इन्डाइरेक्ट मेथडको फर्मेट के कस्तो हुन्छ त्यो थाहा पाउनु पर्ने हुन्छ। फर्मेट एकदमै सजिलो छ, सबैमा यही फर्मेट नै हुन्छ। त्यसपछि चाहिँ एउटा क्वेसन गरौँला है। इक्जामको पर्सपेक्टिभबाट हेर्ने हो भने हामीलाई चाहिँ एकचोटि 2080मा सोधेको रहेछ 8 मार्क्सकै, अनि अरू हेर्ने हो भने चाहिँ हामीलाई 2 मार्क्सको क्वेसनहरू फ्याट्टै सोध्न सक्छ है यो cash flow statement using indirect method भनेर। अनि कहिलेकाहीँ चाहिँ 8 मार्क्सको लागि नै सोध्न सक्छ, त्यही भएर हामी प्रिपेयर चाहिँ हुनुपर्छ। त्यही भएर चाहिँ यो भिडियो छ, एकदमै सजिलो छ, बरु डाइरेक्ट भन्दा यो सजिलो छ है त, के यति नै पर्दैन। ल ढिला नगरी सुरुवात गरौँ। ल हेर्नुहोस् है, सबैभन्दा फर्स्टमा चाहिँ यहाँ EBIT सुरु हुन्छ अथवा net income after tax and dividend. यो चाहिँ नेट इन्कम आफ्टर ट्याक्स यो भनेको इन्कम स्टेटमेन्टमा आउँछ, अथवा EAT earning after tax हो, त्यहाँदेखि सुरुवात हुन्छ। अनि यसमा चाहिँ हामीले जोडिन्छ नन क्यास एक्सपेन्सेस भनेको त्यो डिप्रिसिएसनहरू हामीले चाहिँ त्यता इग्नोर गरिन्थ्यो, तर यसमा चाहिँ यो जोड्ने अथवा लसेसहरू जे जति घाटा खाइन्छ अथवा हाम्रा खर्चहरू चाहिँ हामीले जोडिन्छ, अनि हामीलाई जहाँ जहाँबाट इन्कम हुन्छ अथवा गेन हुन्छ हो तिनी कुराहरू चाहिँ हामीले घटाइन्छ है। ठ्याक्कै उल्टो, हामीलाई फाइदा भएको छ भने हामीले घटाउने, घाटा भएको छ भने चाहिँ हामीले जोड्ने हो, त्यो गरिन्छ है हामीले यो डाइरेक्ट मेथडमा हो। यिनी गरिसकेपछि सबै दिन्न योमा चाहिँ यिनी यिनी जान्छ भनेको प्रोभिजन फर ट्याक्सको, डिभिडेन्डको पेडहरूको कुरा, डिप्रिसिएसन अथवा रिटर्न अफ। डिप्रिसिएसन भनेर हामीले ट्यान्जिबल एसेटको काट्छौँ भने इन्ट्यान्जिबल एसेटको एमोर्टाइजेसन अथवा रिटर्न अफ हुन्छ है, त्यो हुन्छ। लस अन सेल्स भइहाल्यो अथवा अरू एक्सपेन्सेसहरू। अनि त्यसै गरी यसमा चाहिँ हामीले घटाउने भनेको चाहिँ जे जे जोडिन्थ्यो नि अरू ठाउँ त्यो चाहिँ यहाँ घटाइन्छ क्या। जस्तै हेर्नु त डिभिडेन्ड अथवा इन्ट्रेस्ट रिसिप्टले त हामीलाई फाइदा पुऱ्याउँछ नि, तर यहाँ हामीले घटाइँदो रहेछ। Gain on sale of fix asset, fix asset बेच्दा आएको पैसा, नाफा आएको पैसा नि यसमा घटाइँदो रहेछ है, अथवा अरू हो। यो गर्ने सुरुमा जोड्नुपर्ने जोड्ने एक्सपेन्सेसहरू, इन्कमहरू घटाउने। त्यसपछि अब नर्मल रुल अफ ब्यालेन्स सिट यो भन्न खोजेको कस्तो भने यो हाम्रो इन्डाइरेक्ट मेथड चाहिँ अपरेटिङको पार्ट मात्र हुन्छ है। भन्न खोजेको हाम्रो क्यास फ्लो स्टेटमेन्ट तिनवटा पार्ट हुन्छ, एउटा अपरेटिङ एक्टिभिटिज, अर्को इन्भेस्टिङ एक्टिभिटिज, अर्को फाइनेन्सिङ एक्टिभिटिज हो। इन्डाइरेक्ट भनेको हाम्रो अपरेटिङ मात्र चेन्ज हुने हो, इन्भेस्टिङ र फाइनेन्स सेम हुन्छ, अपरेटिङमा मात्र चेन्ज हुन्छ है। अब यो नर्मल रुल भनेको अपरेटिङमा जे जे कुराहरू ब्यालेन्स सिटदेखि जान्थ्यो नि, जस्तै डेप्टर्स जान्थ्यो, क्रेडिटर्स जान्थ्यो, एडभान्स जान्थ्यो, आउटस्ट्यान्डिङ जान्थ्यो, इन्भेन्ट्री जान्थ्यो हो। अब यहाँ तिनी कुराहरू लेख्ने। अब यहाँ के अनुसार लेख्ने भन्दा एसेट र लाइबिलिटिजको रुल्स अनुसार लेख्ने। यदि एसेट घटेको छ भने जोड्ने, लाइबिलिटिज बढेको छ भने पनि जोड्ने, त्यही रुल हुन्थ्यो नि हाम्रो हो। अथवा एसेट बढेको छ अथवा लाइबिलिटिज घटेको छ भने घटाउने, सिम्पल रुल, उता जे थियो यहाँ पनि त्यही हुन्छ। र लास्टमा चाहिँ ट्याक्स पेड। यति गरिसकेपछि अपरेटिङ एक्टिभिटिज आउँछ है। फेरि पनि सुन्नुहोस्, हाम्रो यसमा अरू केही होइन, अपरेटिङ एक्टिभिटिज मात्र चेन्ज हुने हो। यसैले 4 मार्क्स क्यारी गर्छ क्या, केही छैन। यहाँ पनि दुईवटा कुराहरू मात्र दिएको हुन्छ यिन दुईटामा, अनि बाँकी रहेको यो हामीलाई रुल्स थाहा भए सक्यो, एकदमै सजिलो छ। ल एउटा चाहिँ इक्जाममा आएको क्वेसनै सल्भ गरौँ है त। जस्तै इक्जाममा आएको क्वेसन भन्नुपर्दा ल हामीलाई इक्जाममा चाहिँ ठ्याक्कै सोधेको चाहिँ 2080मा सोधेको रहेछ, त्योभन्दा अगाडिको क्वेसन चाहिँ हामीलाई सोधेको छैन। तर हामीलाई प्र्याक्टिस गर्नको लागि चाहिँ प्र्याक्टिस सेट भनेर दुई तिनवटा क्वेसन चाहिँ दिएको छ है। दुई तिनवटा मध्ये अब यो इक्जाममा सोधेको भएर यही क्वेसन गरौँ भनेर यही क्वेसन गरिन्छ है त। अब ल सबैभन्दा पहिला हामीले के जान्छ भने नेट इन्कम अथवा earning before income and tax। ल अब त्यो earning before income and tax त्यो खोजौँ त कति छ। यो सेल्स रेभेन्यू हो, उता सेल्स रेभेन्यू जान्थ्यो, अब यता यहाँ सेल्स रेभेन्यू होइन है।
अर्को के छ यहाँ? सिओजिएस घटाएर यो भनेको हाम्रो कता देखे जस्तो लाग्छ? इन्कम स्टेटमेन्टमा हामीले यही पढेको हो नि, हो यो चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको पार्ट हो है। यहाँ ग्रस प्रफिट छ, ग्रस प्रफिट लेख्ने होइन, यो लास्टको सिधै नेट प्रफिट लेख्ने है त। ल, सबैभन्दा सुरुमै हाम्रो नेट प्रफिटबाट स्टार्ट हुन्छ। नेट प्रफिट ख्याल गर्नु होला है, माथि ग्रस प्रफिट लेख्ने होइन, नेट प्रफिट लेख्ने हो, जुन चाहिँ हामीलाई 1,30,000 दिएको छ, 1,30,000। अब सबैभन्दा सुरुमा एड गर्ने, के गर्ने? एड नन क्यास अथवा नन अपरेटिङ एक्सपेन्सेस अथवा लसेस जे भएको छ त्यो चाहिँ हामीले जोडिन्छ है। अब हेरौँ, यो हुने भनेको इन्कम स्टेटमेन्टमा मात्र हुन्छ, अरू ठाउँ हुन्न है, ब्यालेन्स सिटमा जानै पर्दैन यतिलाई चाहिँ। अब हेर्नुहोस् त, यहाँ सिओजिएस होइन, सेल्स होइन, यो पनि होइन, अफिस एक्सपेन्सेस पनि होइन, सेलिङ पनि होइन, इन्ट्रेस्ट अन डिभेन्चर हो, यहाँ इन्ट्रेस्ट अन डिभेन्चरको कुरा आएछ। अर्को भनेको प्रिमियम अन डिभेन्चर रिडिम्सन यसको कुरा आयो, र अर्को भनेको डिप्रिसिएसन अन फर्निचरको कुरा आयो है। अब हेर्नुहोस् है, यहाँ चाहिँ सबैभन्दा फर्स्टमा जाने भनेको यहाँ डिप्रिसिएसन हामीले देखेको थियौँ नि हो, अहिले यिनको कुरा अहिले गर्छु है त। हेर्नुहोस् है, सबैभन्दा फर्स्टमा यहाँ जाने भनेको डिप्रिसिएसन जान्छ। डिप्रिसिएसन अन फर्निचर भनेको हाम्रो एक्सपेन्सेस हो, त्यही भएर चाहिँ सबैभन्दा फर्स्टमा अब यहाँ डिप्रिसिएसन अन फर्निचर भनेर लेखौँ। डिप्रिसिएसन अन फर्निचर कति छ? डिप्रिसिएसन अन फर्निचर रहेछ हाम्रो 15,000। ल ल हेर्नुहोस् है, अब यो इन्ट्रेस्ट अन डिभेन्चर भनेको हामीले यसलाई क्यास एक्सपेन्सेस मान्थ्यौँ, यहाँ भनेको हामीले नन क्यास एक्सपेन्सेस लेख्न थालेछौँ है। नन क्यास अथवा non operating expenses. Interest on debenture भनेर त हामीले इन्ट्रेस्ट पेडमा राख्थ्यौँ नि हो, त्यही भएर यो यहाँ जाँदैन। यहाँ जाने भनेको यो प्रिमियम अन डिभेन्चर रिडिम्सन हो, यो जान्छ, किनभने यो नन क्यास एक्सपेन्सेस अथवा नन अपरेटिङ एक्सपेन्सेस हो, त्यही भएर यो यहाँ जान्छ है, इन्ट्रेस्ट अन डिभेन्चर जाँदैन। अब हेर्नुहोस् है, प्रिमियम भने हामीले प्रिमियम सुन्ने बित्तिकै त अलि फाइदा भएको अथवा बढी प्रफिट जस्तो सोच्छौँ नि, तर त्यो होइन है, सेयरहरूको केसमा अथवा यो डिभेन्चरको केसमा होइन। जस्तै किन होइन भन्ने, 100 रुपियाँमा हामीले त्यो चिज पाइन्थ्यो, तर हामीले 110मा किन्यौँ के, प्रिमियममा किन्यौँ क्या, रेगुलर प्राइसभन्दा अलि बढीमा किन्यौँ, त्यही भएपछि त हामीलाई घाटा भयो नि हो। यसमा चाहिँ हाम्रो एक्सपेन्सेस है प्रिमियम। त्यसै गरी डिस्काउन्ट भनेको 90मा, 100 रुपियाँ पाउने चिज 90मा पायौँ, यति बेला चाहिँ हाम्रो इन्कम भयो है। हो, यो प्रिमियम अन डिभेन्चर रिडेम्सन भनेको चाहिँ हाम्रो एक्सपेन्सेस हो। सुन्दा इन्कम इन्कम सुन्ने पनि यो चाहिँ हाम्रो एक्सपेन्सेस हो है त। प्रिमियम अन डिभेन्चर रिडेम्सन कति छ? 5,000। ल अब हेर्नुहोस् त, कतै लस भनेको छ त? छैन, लस पनि छैन, प्रफिट पनि छैन। अब यहाँ त घटाउने एउटा पनि कुरा छैन है, भनेपछि यसमा यति मात्र जाँदो रहेछ। अब के गर्ने भन्दा हामीले अब यो पछि चाहिँ एड, अब के एड गरिन्छ भन्दा अब ब्यालेन्स सिटमा जाने कुराहरू, जस्तै हाम्रो करेन्ट एसेट र करेन्ट लाइबिलिटिजहरू के के भइरह, मेन भनेकै करेन्ट एसेटमा है। यदि करेन्ट एसेट चाहिँ डिक्रिज भएको छ भने हामीले जोडिन्छ भनेको decrease in current asset and increase हो, इन्क्रिज इन करेन्ट लाइबिलिटिज, यो चाहिँ जोडिन्छ। अब हेरौँ त यहाँ करेन्ट एसेटहरू के के छ डिक्रिज भएको। जस्तै हेर्नुहोस्, फर्निचर करेन्ट एसेट होइन, इन्भेस्टमेन्ट होइन, डेप्टर्स। ल हेर्नु त यहाँ डेप्टर्स, ल डेप्टर्स चाहिँ घटेको रहेछ है। कतिले घटेको छ? 25 25 50 हजारले, अथवा डाइरेक्ट यहाँ डेप्टर्सै लेखिदिउँ, डेप्टर्स 50,000, किनभने त यहाँ माथि हामीले डिक्रिज लेखेको छौँ नि, त्यही भएर 50,000 डाइरेक्ट लेखिदिएको है। अब हेरौँ अर्को इन्भेन्ट्री हो। अर्को इन्भेन्ट्री के भयो? 1,50,000, यो बढेको छ, इन्क्रिज भएपछि हामीले घटाइन्छ नि हो। अब यसो दुई लाइन छोडेर चाहिँ यताबाट लेखिदिन्छु है त, less increase in current asset and decrease in current liabilities inventory।
कतिले भएको छ? इन्भेन्ट्री हाम्रो 50,000ले। ल अब त्यसै गरी अर्को हेरौँ त। ल सन्ड्री डेप्टर्स भन्दा एउटै हो है, डेप्टर्स मात्र भने पनि उही हो, सन्ड्री डेप्टर्स भने पनि एउटै हो है कुरा। सेयर क्यापिटल जान्न, 10% डिभेन्चर जान्ने जान्न, एक्सपेन्सेस ड्यु हो, यो त जान्थ्यो नि हाम्रो डाइरेक्ट। अरू केही नसम्झिनुहोस् क्या, के सम्झिनुहोस् भने हामीले डाइरेक्ट मेथडबाट गर्दा ए नम्बरमा अपरेटिङ एक्टिभिटिजमा जुन जुन पार्ट जान्थ्यो नि यहाँ पनि त्यही त्यही जान्छ, त्यति बुझ्दा हुन्छ है। ल जस्तै हेरौँ त यो एक्सपेन्सेस ड्यु, यो भनेको लाइबिलिटिज हो, लाइबिलिटिज घटे हो 10,000ले भनेपछि घटाउने ड्यु 10,000। ल अब त्यसै गरी अर्को हेर्नुहोस्, क्रेडिटर्स पनि जान्छ। क्रेडिटर्स के भइरह 40,000ले बढेको छ। क्रेडिटर्स कतिले? 40,000ले, 40,000ले। ल यतिलाई अब इन्कम फ्रम अपरेसन भनौँ। एकदम सजिलो छ है यो, हाम्रो प्र्याक्टिस नपुगेर चाहिँ हामीलाई कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्न सक्छ, तर सजिलो छ, केही आत्तिनु पर्दैन है। इन्कम फ्रम अपरेसन। ल अब हेरौँ यो गरेर टोटल कच्याक कुचुक पारौँ कि कति आउँछ। 1,30,000 20 50,000 50 50 2,40,000 1 80 90 5 20 प्लस 90 माइनस 1,80,000 कति हुने रहेछ? 1,80,000। फेरि चेक गरौँ, 1,30,000 प्लस 15,000 प्लस 5,000 प्लस 50,000 प्लस 40,000 माइनस 60,000, 1,80,000 आयो। अब यसमा ट्याक्स पेड गरौँ। ल हेर्नुहोस् है, ट्याक्स पेड भनेर हामीलाई चाहिँ एडिसनलमा दिएको हुनुपर्छ, एडिसनलमा दिएछ दिएको छैन, अथवा ब्यालेन्स सिटमा हामीलाई आउटस्ट्यान्डिङ अथवा प्रोभिजन फर ट्याक्स पेबल यताउति भनेको पनि राख्थ्यौँ, तर यहाँ ट्याक्सको कुरा छैन है। भनेपछि हाम्रो यो नै हाम्रो के भयो, अब यसमा त्यही पनि लेखिदिन्छु मैले, लेस ट्याक्स पेड, ट्याक्स छैन हाम्रो। भनेपछि यो सबै हाम्रो के भएछ, net cash flow from operating activities कति भयो, 1,80,000। ल अब यसै गरी हामी बी नम्बरमा जाऊँ। अब बी नम्बरमा हाम्रो के हुन्थ्यो, cash flow from investing activities. Investing भन्ने बित्तिकै फिक्स एसेटलाई हेर्ने। अब सबभन्दा पहिला ब्यालेन्स सिटमा गएर फिक्स एसेटलाई हेरौँ। हेर्नुहोस् है, अब यो कसरी ब्यालेन्स सिट थाहा भयो भन्दा नि, अब नर्मल्ली सबैभन्दा फर्स्टमा त हाम्रो नेट इन्कम अथवा इन्कम स्टेटमेन्ट दिन्छ, त्यसपछि ब्यालेन्स सिटको कुरा हुन्छ, अथवा यहाँ प्रफिटको कुरा आउने बित्तिकै यो इन्कम स्टेटमेन्ट भयो, सेल्सको सिओजिएसको कुरा आएर भनेर बुझेको है त। ल अब यहाँ हेर्नुहोस् है, फर्निचर भनेर हामीलाई यहाँ फर्निचरको इन्फर्मेसन दिएको छ। अब यदि यसको इन्फर्मेसनमा एडिसनलमा पनि दिएछ भने हामीले माथिको टेबल हेर्नु परेन, फर्निचरको कुरा एडिसनलमा दिएछ, अब यो फर्निचर यहाँ हेर्नु परेन है। फर्निचर सेल्स 30,000, पर्चेस 1,70,000। ल सेम हाम्रो डाइरेक्टमा जे हुन्थ्यो अब यहाँ पनि त्यही हुन्छ, sales of furniture and purchase of furniture. ल सेल्स कतिको भएको छ, 30,000, 1,70,000को पर्चेस भएको छ, 30,000 1,70,000को पर्चेस भएको छ। त्यसै गरी अब अर्को हाम्रो के भएको छ, इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट छ है यहाँ, हो एउटा मात्र इन्फर्मेसन दिएछ भनेपछि यति मात्र होला भनेर नसोच्ने है, राम्रोसँग हेर्ने ब्यालेन्स सिट। अब इन्भेस्टमेन्ट पनि हाम्रो 50,000ले इन्क्रिज भएको छ है, अथवा पर्चेस गरेछ, पर्चेस अफ इन्भेस्टमेन्ट 50,000, पर्चेस गर्दा पैसा गयो। यति नै छ हाम्रो net cash flow from investing activity. इक्जाममा चाहिँ फुल फर्म लेख्नु होला है, यति मात्र लेखेर नआउनु होला। ल 1,90,000। अब यसै गरी हाम्रो सी नम्बरमा cash flow from Financing activities. ल फाइनेन्सिङ भन्ने बित्तिकै हामी लाइबिलिटी साइडमा जाने। लाइबिलिटी साइडमा हेरौँ त, अब एउटा भनेको सेयर क्यापिटल जाने भयो, 4 लाख 2 लाखले इस्यु गरेर रहेछ सेयर क्यापिटल। अर्को भनेको हाम्रो के जाने भयो, 10% डिभेन्चर, यो चाहिँ 50,000ले रिडेम्सन गरेर रहेछ। अब एक्सपेन्सेस ड्यु गइहाल्यो, यो पनि गइहाल्यो। अर्को भनेको डिभिडेन्ड पेड 40,000। यसरी गरेर चाहिँ यो कति हुने भयो, 2 लाख। ए यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ डिभेन्चरको कुरा यहाँ माथि हामीले प्रिमियमको भनेर दिएछ है। अब हेर्नुहोस् है, हामीले डिभेन्चर चाहिँ इस्युड गर्दा यतिमा गरेको थियौँ होइन, 50,000 हुन्थ्यो, तर यहाँ प्रिमियममा हामीले इस्युड गरेको हौँ के, पारमा गरेको भए 50,000 हुन्थ्यो। 50,000 पर्ने डिभेन्चरलाई हामीले चाहिँ अथवा 50,000मा चाहिँ डिभेन्चरको कारोबार हुन्थ्यो भने हामीले एक्स्ट्रा 55,000 दिएको छौँ है। हो यहाँ कुरा अब यो प्रिमियम अन डिभेन्चर रिडिम्सन छ नि, रिडिम गर्दा चाहिँ हामीले प्रिमियममा गऱ्यौँ रे के, 50,000 दिए हुन्थ्यो, डिभेन्चरको कारोबार सकिन्थ्यो, तर हामीले 5,000 बढी दिएछौँ, त्यही भएर यो 5,000 यहाँ आउँछ है। यसरी चाहिँ हाम्रो 55,000 हाम्रो टोटल खर्च भयो। ल 2 लाख माइनस 55,000 माइनस 40,000, 1,05,000। यो चाहिँ डाइरेक्ट हाम्रो उता हुने भएर चाहिँ यो त्यस्तो केही गरेको होइन है, मतलब कि हामीले डाइरेक्टमा पढिराख्ने भएर चाहिँ यो त्यसरी गरेको होइन। ल अब यहीँ जोडिदिउँ, 1,80,000 माइनस 1,90,000 प्लस 1,05,000 गर्दा 95,000 आयो। 95,000 प्लस अब यो ब्याङ्क ब्यालेन्स जोडिदिने, ओपनिङ क्यास ब्यालेन्स अथवा प्लस 2,25,000 गरेर 3,20,000 आयो है त। ल हेर्नुहोस् है, यहाँ तपाईँहरूले अरू सबै बुझ्न सक्नुहुन्छ। यो प्रिमियम अन डिभेन्चर रिडिम्सन यहाँभन्दा हल्का गाह्रो कस्तो कस्तो लाग्ला, किन हो जस्तो लाग्ला, सिम्पल सुन्नुहोस् है। 50,000 तिर्न हुने यहाँ हामी जान्ने भएर 55,000 तिर्दियौँ कि 5,000 त एक्स्ट्रा खर्च भयो नि हो। यो खर्च नि यहाँ आएर काउन्ट भएको त्यति हो, अरू केही पनि कुरा होइन है। ल इन्डाइरेक्ट मेथडको यो हामीलाई इक्जाममा सोधेको क्वेसन यही नै थियो, हामीले बुझिसक्यौँ इन्डाइरेक्ट मेथड भनेको के हो र फरक भनेको हाम्रो अपरेटिङ एक्टिभिटिज मात्र हुने रहेछ है। र हामी सुरुवात भनेको नेट इन्कमदेखि जाने रहेछौँ। हामीलाई चाहिँ यति एउटा क्वेसन चाहिँ इक्जाममा सोधेको छ, तर यहाँ दुई तिनवटा क्वेसन चाहिँ प्र्याक्टिस सेटमा राखिदिएको छ, जसमध्ये यो 65 र यदि लेटेस्ट ओल्ड is gold छ भने तपाईँसँग यो 65, 66 र 67मा क्वेसन सोधेको छ। 65 र 66को क्वेसन चाहिँ मैले यहाँ सोल्युसन राखिदिएको छु भने 66को हेरिसकेपछि तपाईँले अर्को चाहिँ हेर्नु पर्दैन, मतलब कि एउटै एउटै छ, केही फरकै नभएको कारणले गर्दा यो लिएर आएको है त। ल जस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेछ। ल यो चाहिँ त्यसपछिको क्वेसन हो यो, अनि त्यसपछिको पछिको क्वेसन यो है। जस्तै यो क्वेसन भनेको 2080 पछि सोधेको क्वेसन यो हो र त्यसपछि पनि सोधेको क्वेसन यो हो है। लास्टका सेकेन्ड लास्टको दुईवटा क्वेसन उस्ता उस्तै भएर यो क्वेसन मात्र गरिदिएको, अर्को क्वेसन गर्नु पर्दैन, एउटै छ। ल एकचोटि तपाईँहरूले ट्राई गर्नु होला र मिलेन भने चाहिँ बल्ल यो सोल्युसन हेर्नु होला है त। ल आजलाई यति नै, इन्डाइरेक्ट मेथडको क्वेसन यति नै थियो, त्यही भएर यति नै लिएर आयौँ। अब यो पछि चाहिँ हामीले सेयरको कुरा लिएर आउनेछौँ अथवा अरू कुन अप्ठ्यारो छ त्यसलाई चाहिँ हेरेर हामीले त्यसको भिडियो ल्याउनेछौँ है त। ल आजलाई यति नै, हस्त धन्यवाद।